स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुद्ध ज्ञानमा। आज म तपाईहरुलाई स्वामी विवेकानन्दको बारे केही जानकारी दिन गइरहेको छु। उहाँको जन्म इस्वी सम्वत 1863 मा भएको थियो। उहाँको बुवाको नाम विश्वनाथ दत्त थियो भने आमाको नाम भुवनेश्वरी देवी थियो। अध्यात्ममा लाग्ने प्रत्येक व्यक्तिको लागि स्वामी विवेकानन्द एक आदर्श प्रेरणा पुरुष हुन्। अधिकांश धर्मयात्रामा लागेका व्यक्तिहरूलाई साधनाको प्रारम्भिक कालमै स्वामी विवेकानन्दले ठूलो प्रेरणा, शक्ति र हौसला दिएको हुन्छ। उनको व्यक्तित्वमा सन्यासीमा चाहिने सबै गुण पाइन्छ। ज्ञान, वक्तृत्व कला, गुरुभक्ति, वस्तुलाई हेर्ने सूक्ष्म दृष्टि, त्याग र सम्मोहित गर्ने अति सुन्दर व्यक्तित्व। रहस्यदर्शी एनी बेसेन्टले पहिलोचोटि सिकागो धर्म सम्मेलनमा स्वामी विवेकानन्दलाई देखिन्। उनले भनेकी थिइन्, स्वामीजी मलाई सन्यासीभन्दा पनि एक सैनिक जस्तो लागे। उनको शरीरको प्रत्येक भागबाट देशभक्ति र दिव्यताको ज्वार निक्लिरहेको थियो। उनलाई लाग्यो, जबसम्म त्यस्ता महापुरुष हिन्दू धर्मलाई काँध दिन तत्पर छन् तबसम्म पश्चिमी धर्म अगाडि यस धर्मले लज्जित हुनु पर्दैन। स्वामी विवेकानन्द अमेरिका जानुपूर्व अमेरिकीहरू भारतलाई सर्प, हात्ती नचाउने जादु टुनामा विश्वास गर्ने अविकसित जङ्गली देशको रूपमा चिन्थे। सिकागो धर्म सम्मेलनको आन्तरिक उद्देश्य सबै धर्मका प्रतिनिधित्वहरूलाई बोलाउने, इसाई धर्मको विशालता र सफलताको बखान गर्ने, अमेरिकाको भौतिक सफलताको चकाचौधोमा पारेर इसाई धर्म नै सबैभन्दा वैज्ञानिक र सर्वश्रेष्ठ हो भनी साबित गर्ने थियो। स्वामी विवेकानन्दको उपस्थितिले आयोजकहरूको अभिलाषा पूरा भएन। उल्टै हिन्दू धर्मको विशालता, उदारता र वैज्ञानिकताले पहिलोचोटि अमेरिकी भूमिमा प्रतिष्ठा पायो। स्वामी विवेकानन्द भन्दा पूर्व पनि पूर्वीय धर्महरूले पश्चिममा आफ्नो उपस्थिति देखाउन खोजेका थिए, तर त्यतिखेरसम्म कालाको मुखबाट धर्मको व्याख्या सुन्न गोराहरू तयार थिएनन्। भारतको पछौटेपन, गरिबी र दुर्दशाबाट स्वामी विवेकानन्दको भावुक हृदय व्याकुल हुन्थ्यो। देशको दुर्दशा देखेर उनी एकान्तमा रुन्थे। अमेरिकामा पनि उनी एकान्तमा रोएको देख्नेहरूले किन रोएको भनी सोद्धा, मेरो देशले कहिले भौतिक समृद्धि प्राप्त गर्ला, दुःखमा बाँचिरहेको देशवासीहरूलाई सम्झेर आँसु झार्छन् भन्थे। देशको दुर्दशा देखेर हृदयको कुनै कुनामा यस्तो करुणाको उदय हाम्रा राजनेताहरूमा भइदिएको भए नेपालले यो दुर्गति देख्नु पर्ने थिएन होला। उनले सन्यासको एक नयाँ परिभाषा यो पृथ्वीमा ल्याए। दुखी पीडितहरूको सेवा नै आत्मविश्वासको माध्यम हो भन्नेमा उनी दृढ थिए। भोको पेटले धर्म गर्न सक्दैन भनी उनी बारम्बार भन्ने गर्थे। भोकालाई धर्म उपदेश गर्नु उसको अपमान हो, पहिले उसको भोजनको व्यवस्था गर्नुपर्छ भन्ने उनको मान्यता थियो। यही भावना रामकृष्ण मिसनको प्राण बन्न गयो। सन् 1902 तिर बेलुर मठको शान्त गङ्गतटमा ध्यानको गहिराईमा उनको अगाडि भारतवर्षको आगामी 500 वर्षको भविष्य स्पष्ट भयो। उनले भने, नम्बर 1, भारतवर्षको भविष्य यसको गौरवमय अतीतभन्दा महान हुनेछ। नम्बर 2, आगामी 50 वर्षभित्र भारत स्वतन्त्र हुनेछ, तर स्वतन्त्रता सङ्ग्राम अरू देशको जस्तो हुने छैन। नम्बर 3, 20 वर्षभित्र एक महायुद्ध हुनेछ। पाश्चात्य देशहरूले भौतिकवादी बाटो परित्याग गरेनन् भने युद्ध भइ नै रहनेछन्। नम्बर 4, स्वतन्त्र भारतले पनि बिस्तारै पश्चिमकै भौतिकवादलाई ग्रहण गर्नेछ। नम्बर 5, अमेरिका जस्तो देशहरू बिस्तारै आध्यात्मिक हुनेछन्। उनीहरूले भौतिकताको शिखरमा पुगेर के शिक्षा पाउँछन् भने यसले मात्र शान्ति र सुख दिन सक्दैन। नम्बर 6, अङ्ग्रेजहरूले भारत छोडेर गएपछि पनि चीनले भारतीय भूमिमा अधिकार जमाउने चेष्टा गर्नेछ। अहिलेको अवस्थामा योगीले देखेका यी तथ्यहरू यथार्थमा परिणत भए र हुँदैछन्। प्रख्यात अमेरिकी धनाढ्य जोन डी रकफेलर एक दिन स्वामीजीको दर्शन गर्न आए। स्वामीजीले रकफेलरका जीवनका यस्ता घटनाहरू बताइदिए जो उनलाई मात्र थाहा थियो। यसबाट रकफेलर छक्क परे। स्वामीजीले अगाडि भने, ईश्वरले तिमीलाई अपार धन सम्पत्ति दिएको छ। यो सम्पत्ति तिम्रा लागि मात्र होइन, संसारको कल्याणको लागि पनि खर्च गर। रकफेलरलाई यो कुरा मन परेन र उनी खिन्न मनले फर्के। तर केही दिनपछि रकफेलर स्वामीजीको कोठामा हुर्रिएर पसे र पत्रिका देखाए। त्यसमा रकफेलरले ठूलो धनराशि जनकल्याणको लागि दान गरेको लेखिएको थियो। अब त खुसी हुनुभयो होला नि, रकफेलरले कड्किँदै भने। मलाई धन्यवाद दिनुहोस्। स्वामीजीले शान्त भावले भन्नुभयो, धन्यवाद त तपाईँले मलाई दिनुपर्छ, किनभने मैले तपाईँलाई धनको सही उपयोग गर्न सिकाएँ।
रकफेलर फाउन्डेसनले जनसाधारणको लागि ठूलो दान दिएर विश्वमा प्रसिद्ध कमाएको छ। परिव्राजकको रूपमा भारत घुम्दा स्वामीजीको प्रतिभाबाट मैसूर महाराज प्रभावित भएका थिए। उनी आफ्ना मन्त्रीहरूप्रति ठूलो गौरव गर्थे। एक दिन स्वामीजीसँग त्यस समर्थन खोज्न महाराजले सोधे, स्वामीजी, मेरो मन्त्रीहरूका बारेमा तपाईँको के राय छ? सबै मन्त्रीहरूको उपस्थितिमै स्वामीजीले भन्नुभयो, मन्त्रीहरूको स्वभाव सर्वत्र एउटै हुन्छ, राजालाई खुसी पार्ने र बढीभन्दा बढी धन खुस्काउने। महाराजलाई यो कुरा मन परेन। स्वामीजीलाई एकान्तमा लगेर सम्झाउँदै सावधान गरे, स्वामीजी, यति स्पष्टवादिता पनि ठिक हुँदैन। तपाईँले मेरो अगाडि जसरी भन्नुभयो, भविष्यमा पनि यसरी नै तपाईँले बोल्नुभयो भने तपाईँले कसैले विष दिएर मार्नेछ। स्वामीजीले अकम्प स्वरमा भन्नुभयो, म साधु हुँ र सत्य बोल्न मैले डर मान्नु हुँदैन। जीवन दाउमा राखेर पनि मैले सत्य बोल्नुपर्छ। भोलि महाराजकै छोराले आएर तपाईँबारे सोधे भने मैले तपाईँको गुणै गुणको बखान कसरी गर्नु, जबकि मलाई निश्चित रूपमा थाहा छ तपाईँ त्यति गुणको धनी हुनुहुन्न। स्वामीजीको स्पष्टवादिता र साहस के थियो भने व्यक्तिको आलोचना गर्नु परे उनी उसको सामान्य नै गर्थे, पछाडि उसको गुणको प्रशंसा गर्थे। यति स्पष्टवादिता र साहसी व्यक्तिको मृत्यु केवल 39 वर्षको उमेरमा सन् 1902 भयो। हस्त, धन्यवाद। यी कुराहरू थिए स्वामी विवेकानन्दको बारे केही जानकारी तपाईँहरूको लागि। अन्तिमसम्म सुनिदिनु भयो, त्यसका लागि धन्यवाद। यदि यो भिडियो तपाईँलाई मन परेको छ भने लाइक गर्न नभुल्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।